झापा भद्रपुर नगरपालिका ९ को घोडामारा चोकैमा छ प्रहरी चौकी। प्रहरी चौकी नजिकै रहेको कदमको रुखमुनि केही महिला गर्मी छल्दै थिए। 11 वर्षदेखि कतारको कोमामा रहेका श्रीबहादुर नेम्वाङकी बहिनी भावना नेम्वाङ तामाङको घर उनीहरूले नै देखाइदिए।
अब उहाँको अवस्था भन्ने कुरो चाहिँ एकदम नाजुकै छ हैन। कमजोरी स्थिति हुनाले उनीहरूले चाहिँ अब बिमारीलाई घरमा राख्न चाहँदैन। अब त्यो ल्याएर भोलि गएर के गर्ने, हामीले अब उपचार गर्नु पनि सकिँदैन, त्यो सँगै बस्नु पनि सकिँदैन, स्याहार सुसार गर्ने मान्छे पनि छैन। त्यही कारणले गर्दाखेरि अब उहाँ अब सरकारले नै अब अलिक केही मात्रामा अलिकति सहुलियत गरिदिनुहुन्छ भने उहाँ बस्ने खाने उहीँ हुनुहुन्छ, उहीँ दिनुहुन्छ भने ल्याउने भन्ने कुरो अलिकति सल्लाह दिनु सक्छ। हेर्नु मन त कति लागेको छ नि त उनीहरूलाई पनि, हुनु त अब यत्रो वर्ष बसिसक्यो, अब जस्तो नि झलक्क अनुहार हेर्नु पाए त हुन्थ्यो भन्ने कुरो उनीहरूको चाहना छ। तर पनि के चाहना हुँदाहुँदै अब ल्याएर पनि अब घरमा ल्याएर राख्ने चाहना चाहिँ अब सक्दैन उनीहरूले। खेतीपाती छैन, अब त्यति हो घर एउटा हो, त्यो घर पनि अब मुस्किलले त्यतिको बनाएर बसिरहेछ है। अहिले आउने बाटो पनि उनीहरूको कहीँबाट पनि छैन, कमाइ पनि छैन।
त्यस्तै अब घरमा टेन्सन हुन्थ्यो नि, अब के गर्नु, कमाउने मान्छे कोही थिएन, बुवा आमा बुढाबुढी मान्छेले कहाँबाट ल्याएर खुवाउनु, उताबाट कसैले पैसा पठाउँदैन थियो, दाजु त्यस्तै गएदेखि पैसै नपठाउने, यता साहुले च्याङच्याङ गरेको गरेकै। अब आमा बुवाले त बित्थामा पठाएछु छोरालाई, यसरी कमाउँछ होला भनेर यसरी गरेको थिएँ। मेरो दाइ पनि पहिले फेरि पैसा खोजिदिनु पैसा खोजिदिनु, मलाई बाहिर नै पठाइदिनु भनेर भन्थ्यो कि आमा बुवालाई, जहिले पनि त्यसरी नै भन्थ्यो। अब गाउँमा त्यस्तै त हो नि, कहाँबाट आउँछ पैसा, यसो सुँगुर पालो बाख्रा पालो त्यही बेच्यो पैसा हुने, कोही छैन जागिरै, त्यही त हो नि, अनि पैसा कहाँबाट आउँछ भने काट्नु पऱ्यो। पछाडि चाहिँ त्यसै भन्नुहुन्थ्यो, नपठाएको भए नि हुने रहेछ, बरु यतै बसेको भए राम्ररी गरी खान्थ्यो, बित्थामा पठायो भनेर भन्नुहुन्थ्यो। अब हामी नै पछुताउँछौँ, यो दिदीलाई पनि नपठाएको भए हुने रहेछ भन्छु मैले नि। अब यस्तो भयो भने अहिले जिन्दगी बर्बाद भएन त, नगरी खानु।
आमालाई घरमा बिमारले च्याप्यो। साहु दिनहुँ घरमा आउँथे। साहुको कचकच टाल्न भावनाकी आमाले जेठी छोरी टीकालाई लेबनान पठाउनुभयो।
उहाँ बिरामी हुने त जेठा हो नि त, दाइ हो नि त, अनि भाइ चाहिँ साउदीमा हुनुहुन्छ, मदेखि मुनिको भाइ। अनि बिरामी हुने ठुलो दिदी ठुलो दाइ हो नि त, हामी कान्छा कान्छी।
दिदी पनि परदेश लागेपछि भावनाको आमाको हृदयघातका कारण ज्यान गयो। आमा मात्र होइन, केही समयको बीचमा भावनाले बुवा पनि गुमाउनु पर्यो।
दाइको ऋण तिर्नलाई दिदी पनि विदेश जानुभएको थियो, लेबनान जानुभएको थियो। अनि पैसा पनि उसैले नै आमाहरूले नै दिएको हो, 30-40 हजार। अनि इन्डियाबाट भनेर भन्छन्, तर उनीहरूले त पैसा लिन्छ नि त। अब दिदीले अलिअलि पठाउनु भएको थियो, अनि यता दिदी कति भनेपछि आउने बेला पनि लगभग भइसकेको थियो होला। अनि बुवा पहिले आमा खस्नुभयो असारमा, अनि आमा खसेर त्यही अलिकति पैसा, त्यतिखेर राम्रै हुनुहुन्थ्यो दिदी, राम्ररी नै फोनमा पनि बोल्थ्यो। त्यतिखेर पनि मोबाइल सोबाइल केही थिएन है, यता आउनु पर्थ्यो। अनि आमाको खर्च अलिअलि आमाकोमा 10-20 हजार लागिहाल्यो। अनि त्यस पछाडि फेरि 6 महिना पछाडि बुवा खस्नुभयो, छ महिनाको फरकमा खस्नुभएको नि त। बुवाको चाहिँ प्रेसर थियो, आमाको चाहिँ मुटुको रोग थियो। अब त्यतिखेर हस्पिटल ल्याउने चलन थिएन, खालि धामी जैसी कसले को कमाउनु थियो र, अनि सबै केटाकेटी सानो सानो हामी।
घरमा भाइ र भावना मात्रै थिए, तर भाइ पनि कतार नै लागेपछि भावनाको बिहे भयो, अर्को जिम्मेवारी थपियो। तर जब लेबनान गएकी दिदी पनि मानसिक रूपमा विक्षिप्त भएर फर्किनुभयो, तब भावनालाई अर्को आपत आइलाग्यो।
कोमामा बसेको थुप्रो भयो, थुप्रो साल भयो। म यहाँ नआइ नै हो अनि कोमामा बसेको हाम्रो दाइ 15-16 वर्ष भयो, त्यति भयो। म तलै हुँदाखेरि अनि हामी सानो सानै थियौँ त्यतिखेर। तर खै हाम्रै घरको मात्रै यस्तो भएको, सबैको कमाएर कस्तो कस्तो गरिरहेछ, तर हाम्रो घरको मात्रै यस्तो भएको, खै के हो के हो हो त। दुई दुईजना नै फेरि कमाउनु जाने नै। अब दिदीलाई हेर्नु कि मेरो बालबच्चा हेर्नु कि उता दाइलाई हेर्नु कि, आउने बाटो छैन मेरो पनि होइन।
अब घरमा मान्छे छ नि, कमाउने मान्छे छैन, सबै खाने मात्रै, खेतीपाती छैन मेरो पनि, किन्दै खानु पर्यो।
भावनालाई कोमामा रहेका दाईलाई नेपाल ल्याउन मन छ, तर सम्पत्ति छैन। मन भए पनि धन नभएपछि के गर्नु?
अब सबै मैले नै गर्नुपर्छ, अनि गरेन भने पनि अब आफ्नो मान्छे देखिसकिँदैन, माया लाग्छ, कसरी? अब दिदीको त पुरै बिरामी भन्दा पनि हुन्छ, नुहाइ धुवाइ लुगा फाटा सबै मैले नै गरिदिन्छु। मसँग बसेको लगभग थुप्रो भयो, यताउति धामी झाँक्री त सबै गरेँ, के गर्नु अब त्यही अब पैसाकै उसले गर्दाखेरि डक्टर चाहिँ लानु सकिनँ मैले।
मेरो तुम्बाको छोरा एक्सिडेन्ट भएको भयो होला हौ 12-13 वर्षमा बढी क्रसै भइसक्यो। भोलितिर पैसा लगाइदिन्छु दिदी भन्दै थियो होइन, आज जस्तो, अनि भोलिपल्ट चाहिँ एक्सिडेन्ट भइहालेको क्या। अब हाम्रोमा त घरकै मान्छे थियो वहीँनिर होइन, हाम्रो घरको मान्छेले नि एक्सेप्ट गरेर उ गरेर अब मेरै श्रीमान थियो वहाँनिर। अहिले बसेको हाम्रो आउनुभएको 3 वर्ष भइसक्यो। अब ल्याउनु पनि सक्दैनौँ होइन, थुप्रै वर्ष बाउ आमा कोही दाजुभाइ पनि छैन उसको, ऊ एक्लै छ। अब कसले ल्याउने, अब हामी त ल्याएर राख्ने ठाउँ पनि छैन यहाँनिर, कहाँ राख्नु। अब दिदी पनि त्यस्तो, दाजु पनि त्यस्तो। उहाँ विदेश बस्दाखेरि 4 वर्ष बस्दाखेरि त्यस्तै बिग्रेको, मगज ठिक अलिक नभएको। ऋण 1 रुपियाँ तिरेको छैन। ऋण जम्मा गरेर 2-2.5 लाख होला ब्याजमा काटेर लगेको। अनि अब त्यो पैसा तिर्नु नसकेर अब पैसा पनि पठाएन, अहिले जग्गा काटेर दिइरहेछौँ। त्यो खोलाको छेउको जग्गा बिक्री पनि हुँदैन नि त, न बिक्री भएको 15 कट्ठा जति छ, बिक्री हुँदैन, त्यो 5-10 हजार पनि लाँदैन। श्रीबहादुर पहिला, बहिनी पछि। ऋण तिर्न भनेर गएको त्यस्तै भइगयो, मगजै ठिक उयो भएन, रोगै बताउँदैन त, अहिलेसम्म बताएको पनि छैन, खै के हो के हो, त्यही सुनाउँदैन त्यो दिमागै नभएर होला। 4 वर्ष चाहिँ टक्कै बस्यो होइन, तर
हेर्दैछु अब उसको भाइ दाजुहरू छैन। अनि बहिनीकोमा बसेको थियो 2-3 वर्ष पहिले पनि यहीँ स्याहारेको, पछाडि पनि यहीँ थुपारिदियो फेरि। दुखुमार हुँदा उयो दबाई पानी दिनुपर्छ, अब लुगाफाटा दिनुपर्छ। पहिले त विदेश गएर आएदेखि अब पहिले हँस्दा त बाबु पनि थिएन होइन, बाबु पनि मऱ्यो, आमा पनि मऱ्यो, पछाडि आइपुगेको। अनि त्यस्तै होसै हराएको। अनि आमाको बर्खीमा पैसा पठायो, त्यहाँदेखि त छैन पैसा। मान्छे नै अब बाबु पनि फेरि खस्यो होइन, बाबु मऱ्यो, लु यस्तो भयो, पैसा पठाइदिए, अब के छैन, केटाकेटी अब छ भन्दा यसले पनि पठाएन, दाजुले पनि पठाएन। पछाडि त अब उता रुन्दा के भयो, अब सबै सक्यो भनेर सुर्ता लाग्यो, सुर्तामा कुट्यो कि के भयो, दिमाग उताबाट बिग्रेर आएको। आउँछ नि सागुवार त एक पैसा नतिरी उता कतारमा त्यस्तो भएको छ। अनि अब के पैसाले ल्याउनु त्यो उपचार ल्याएर पनि अस्पतालले राख्नु पर्यो, अनि सक्ने स्थिति त आएन। अनि विदेश नजान्दा दुईजना बरु यहीँ नेपालै बस्दाखेरि खाने थियो, दुईजना विदेशीहरू दुईजना त्यस्तो भएर आएको। यो त आइपुग्यो घरमा, धन्न त स्याहार्नु पर्यो, अब भात तिन पकाएर दिनु पर्यो उसलाई। अब दिउँसोभर त्यसो बस्छ होइन, बसेको बसेकै बेलुका भात दिनु पर्यो, खाजा दिनु पर्यो उसले, बिहान बेलुका खाजा उयो दिनु पर्यो। बसेको बसेकै बात मार्ने बात मार्दैन, राति बोल्छ, दिउँसो हामीले बोलाउँदा चाहिँ बोल्दैन। कुट्यो म त रोइबस्दा भन्थ्यो नि पहिले त, एक दुई बोली त बोल्यो। ऊ टिका माया भन्छ, ल्याप्ल्यान जाउँ भन्छ, ऊ जाऊ ल, पैसा कमाएर ल्याऊ ल, ल जाऊ ल। उसको बहिनीकोमा बस्यो घरमा र त्यहाँदेखि काबो भएर यहाँ फेरि यहाँ ल्याइ पुर्यायो। के काम गरेर खान्छु, यस्तो खान्छु भन्दैन, बसिरहेको छ, खुट्टा हल्लाएको हल्लाएकै रातभरि त्यत्तिकै बसिरहेको छ।
पहिला एकचोटि मलाई कल आउँदा, विदेशबाट कल आउँदा, एमबिसीबाट आउँदाखेरि मलाई के भनेको थियो भने, तपाईँहरूको कोमामा मान्छे छ, के अरे 15 लाख खर्च गर्नुहोस् होइन, तपाईँहरूले 1 करोड पाउनुहुन्छ भने। अब कहाँबाट हामीले 15 लाख खर्च गर्ने? योभन्दा अहिले 7-8 वर्ष अगाडि नै भनेको भन्नु चाहिँ।
ठुवा बसेर खाना खाने भए हुन्थ्यो कि दुई हार बोल्ने भए हुन्थ्यो। अब डल्ला छ, पाइबाटी खाना खान्छ, पाइबाटी पिसाब फेर्छ। त्यस्तोलाई घरमा लगेर मैले के गर्ने बाबु? अब कि मुखबाटी खाने भए लौ त नि, बोल्दै गर्ने, खुवाउँदै गर्ने, सक्दै गर्ने गर्दाम। त्यस्तो होलो छ, उचाल्दा उचाल्न, बोल्दा बोल्न,